आधुनिक नेपाल युट्युब च्यानल।
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। आज चाहिँ हाम्रो यहाँ एकजना दाजुले चाहिँ हाँस पालन गरेर बस्नुभएको रहेछ। यो हाँस पालन अहिलेको समयमा के छ त, यसको व्यवस्था, यसको चुनौतीहरू, यही बारेमा हामी आज सल्लाह गर्छौँ, छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ दाजु, नमस्कार।
नमस्ते, नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो दिलबहादुर थापा हो।
दिलबहादुर थापा।
हजुर, सिन्धुली।
घर कहाँ पऱ्यो हजुरको? सिन्धुलीबाट।
सिन्धुली।
सिन्धुलीबाट तपाईँ यहाँ फर्म गरौँ भनेर काठमाडौँ आइपुग्नु भयो।
हजुर।
कति वर्ष भयो तपाईँले यहाँ यसरी काम गर्नु थाल्नुभएको?
अहिले एक वर्ष हुन लाग्यो।
एक वर्ष है। अनि यो हाँस पालन चाहिँ किन रोज्नुभयो तपाईँले?
अब ऊ यो हुन्छ कि भन्यो, ऊ हुन्छ कि भन्यो, त्यही त हो नि। अब रोज्नु त अब हुन्छ कि भन्ने प्रयासमा चाहिँ जारी त हो नि सबैजनाको।
है, यो पहिलो तपाईँको प्रयास नै सुरु नै यसबाटै भयो, कुखुराबाट चाहिँ हो।
यो कुखुराबाट सुरु। कुखुरा।
ए, अनि यो हाँस पालन गर्दा चुनौतीहरू चाहिँ के कस्ता हुँदो रहेछन् त दाजु, भनिदिनुहोस् न।
चुनौती खासै त्यति खुवाउनलाई चाहिँ गाह्रो हो, अर्थ त चाहिँ नि गाह्रो होइन, मर्ने त्यति होइन त्यसको, मर्दैन, मर्दैन।
गाह्रो साह्रो मर्दैन है यो? हत्तपत्त कुखुरा जस्तो मर्दैन। ए, अनि यसको ब्रिडिङहरू कहाँबाट कसरी गर्नुहुन्छ? यहीँ गर्नुहुन्छ?
यो बालाजुबाट आउँछ, बालाजु उमैपुर।
बालाजुबाटै वहीँ पुगेर ल्याउनुहुन्छ आफै? ए, अनि अहिले कुन थरीको हाँस पालन गर्नु भएको छ?
यो लोकल पनि छ अलिकति, बोइलर छ चाहिँ 300-400 पिस, अनि लोकल छ 100।
हजुर। ए, दुईवटा हाँस पाल्नु भएको छ। ए, यो लोकल हाँस र बोइलर हाँसमा के फरक हुँदो रहेछ?
अब लोकलमा भन्दा अलिक कम खाने, अब चाहिँ छिटो सेल हुने। अब लोकलमा अब बोइलरमा अलि कम भाउमा बेच्नुपर्छ, अब चाहिँ छिटो जाँदैन, त्यही हो।
ए, मार्केट पाउन गाह्रो।
मार्केट कम
भन्नुलाई त अब हाँसको लागि मार्केट पाउन चाहे जुनसुकै हाँस भए पनि गाह्रै छ अरे भन्छन् भन्नु त है, कुखुराको तुलनामा।
लोकलको अलिक बढी छ।
कारण के होला, महँगो भएर हो कि अथवा हाँस नरुचाएर हो?
अब महँगो भएर नि होइन, सस्तो छ होइन, सस्तो छ, सस्तो छ, सस्तो छ।
है, हाँसभन्दा के कुखुराभन्दा त सस्तो हुन थालिसक्यो है, हो नि।
त्यो के कारणले हो भन्ने कुरा अब यहाँ अब खाने मान्छे त्यति नभए होला यो नेपालमा।
हजुर। अनि यो हात चाहिँ किन यसो गर्नुभएको? अलिक तल राख्नु न, यसरी आनन्दले बोल्नु तपाईँ।
दुखाइ भयो नि त, काम गरेर भएन, यहाँ अलिक छेस्कन भएछ।
दुखेर हो? ए, हिजो म पनि बाइकबाट बाङ्गो लडेँ नि। अनि जस्तो यो हाँसको अन्डा सन्डा पार्छ पार्दैन यसले?
अन्डा पार्छ, यो 5 महिना क्रस भएपछि पार्छ, दुइटैले पार्छ, दुइटैले।
कुन लोकलले कि अर्को दुइटैले पार्छ? ए, मेन प्रयोजन चाहिँ अन्डाको लागि हुन्छ कि मासुको लागि नै हुन्छ यो?
यो मासुको लागि पनि हुने हो, अन्डाको लागि यो गएन भने अब अन्डाको लागि बस्छ, त्यही हो। मासुको लागि नै राम्रो राम्रो।
अनि जस्तो यसको लागि पाल्नको लागि चाहिँ तपाईँले रोग लाग्दैन भन्नुभयो, मर्दा नि मर्दैन, रोग लाग्छ लाग्दैन?
रोग यसलाई लागेको थाहा पाइएन, जो हामीले पाइएन,
हजुर। अनि मासु सासु बढाउनको लागि यस्तो भ्याक्सिन स्याक्सिन कुखुरालाई जस्तो दिने गरिन्छ गरिँदैन?
त्यो दिनु पर्दैन, पर्दैन।
दिनै पर्दैन? यतिकै दाना साना खुवाएकै भरमा हुर्किन्छ।
दाना खुवाएकै भन्छ, दाना पानी
हाँस त राम्रो रहेछ त, पाल्न सजिलै रहेछ है।
सहिलो हो झन्। अब मार्केट।
अप्ठ्यारो भनेको त्यही मार्केटमा रह्यो। ए, भनेपछि अब जस्तो तपाईँलाई राज्य क्षेत्रबाट त यसमा तपाईँहरू वास्तविक कृषकलाई गर्न चाहने यस्तो तपाईँहरू हुन्छ नि मेन, अब कृषकलाई चाहिँ त्यस्तो खालको राहतहरू केही छैन, छ कि छैन यसमा?
हजुर हजुर हजुर,
पाउनु भएको छैन?
अहिले छ, अहिले पाएको छैन, छैन।
छैन है? कि तपाईँले त्यसमा केही खोजी नगर्नु भएको कि?
अब खोजी गरे पनि अहिले अब खासै गरे पनि छैन। अब गर्दाखेरि अब चाहिँ मिल्यो भनेदेखि त सहजै हुन्थ्यो नि,
है मिलेदेखि राम्रो हुन्थ्यो, तर दिँदैन सरकारले।
मिलेदेखि राम्रो हुन्थ्यो।
सरकार त उही
अहिले ढुकुटी नै रित्नु लागिसक्यो, सरकारै रित्तो हुन लागिसक्यो, जनताभन्दा पनि गरिब हुन लागिसक्यो। अनि के के गर्छ गर्छ।
सरकार जनताभन्दा गरिब हुन लाग्छ।
अब मेरो सोचाइमा त्यो छ है, किनभने अब विभिन्न चाहिँ उ गरेको छ, कार्यक्रम मात्रै निकाल्छ, दुनियाँ चाहिँ उ गर्छ। अब यो यति उति भन्छ अनि त्यो खोइ अब पैसै छैन भन्छ, अब ब्याङ्कहरू त रितिसक्यो भन्छ, ब्याङ्कमा गयो भने होइन।
छैन भन्दैमा पत्तो नि फेरि हामी कस्तो खालको जनता होला क्या है।
अब छैन भनौँ भने अब विदेशबाट अरब अरब आएको छ, फेरि चाहिँ कहाँ हाल्छ है।
त्यही भने अनि म 100 किलो सुनलाई 60 किलो बनाइसक्यो, लाखडा सुनै होइन भनिदिन्छ कुन दिन हो त्यो, के को धातु हो भन्न बेर छैन।
हो, अब चाहिँ यो चाहिँ नेपाल खतमै भएर बिग्रिसकेको छ मेरो सोचाइमा चाहिँ।
अनि यो हाँसलाई लाग्ने दाना चाहिँ कुखुरालाई खुवाउने दाना नै हो।
पुरा खुवाउने दाना हो।
कति नम्बर न यसको नम्बर होला नि, 1 नम्बर 2 नम्बर?
नम्बर 1 नम्बरबाटै खान्छ, 1 नम्बर 2 नम्बर, यो जिरोबाट सुरु हुन्छ यो कुखुराको
हजुर, जिरोबाट सुरु हुन्छ है। जिरोको लेभल जो 0 नम्बरको दाना चाहिँ कुन सानो चल्लाहरूको बेलामा खुवाउने हो?
सल्लाह गरेर।
त्यो हाँसको सानो सानो चल्लाको बेलामा होइन? ए ठुलो भइसकेपछि चाहिँ कति नम्बर लिन्छ?
2 नम्बर,
2 नम्बर। ए
2 नम्बर यो घाँस पनि खान्छ त्यसले होइन। घाँसले यो पकाएर खुवाउने, काटेर पकाएर खुवाइदिने।
ए ए हाँसले हाँस नै खान्छ है? ए
यो न त दाना मात्रै हो भने चाहिँ यो चाहिँ कसको उति पनि चल्दैन। यहाँ चाहिँ 500 हाँस पाल्नलाई तिनको 3 बार दाना चाहिन्छ।
3 बेला दाना चाहिन्छ है, दाना महँगो छ।
अनि दाना महँगो छ, 4000 4200।
यहाँ आउनु
अनि कुरा हाँस बेच्ने बेला सस्तो छ नि, दाना त्यति महँगो खुवाउनु लागेको छ डुबेन मान्छे।
डुबेन। अनि कति टाइम दिनुपर्ने रहेछ यो हाँस पालनको लागि?
यो 3 टाइम दिनुपर्छ, 3 कुखुरालाई पनि 3 टाइम, हाँसलाई पनि 3।
आफूलाई 3 टाइम है, त्यही नै हो समय। ए बिहानदेखि खट्नुहुन्छ यो काममा?
बिहान 5 बजीदेखिको बेलुका 7 बजीसम्म
तपाईँको अहिले मेन पेसा यही नै हो, अरू दायाँ बायाँ छैन।
मेन पेसै छैन।
के छ त्यो अवस्था, यो काम गरेर जीवन चलाउन सकिँदो रहेछ?
अब भाग्नुपर्ने अवस्था भइसक्यो नि त्यो डाँडा कटेर।
हाँसमा चाहिँ राम्रो छ भन्छन्, मार्केट नपाएको भएर गाह्रो भयो हुन चाहिँ होइन, मर्ने डर त छैन नि त हाँसमा, त्यो भएको भएर
मर्ने डर नभएर के हेर्नु। अब चाहिँ अब 3-4 महिना पालेर 3-4 महिनासम्म खुवाउँदाखेरि त्यो हिसाब गर्ने हो भने त अब 1000 रुपियाँ किलो बेच्नुपर्ने हुन्छ, 1000 रुपियाँ किलो, अब 400 रुपियाँ किलो बिक्री भएको गाह्रो छैन,
है। हिसाब गरिन 1000 रुपियाँ बेच्नु पर्ने हुन्छ, हुँदैन, 400 दिँदा पनि छैन अहिले।
हुँदैन छैन।
मार्केटले गर्दा गाह्रो भयो, अरू त त्यस्तै हो होइन।
अहिले दाना पनि महँगो, अहिले सबै कुरा महँगो।
दाना पनि महँगो भयो,
मान्छेलाई चाहिँ जीविका चलाउनै गाह्रो पर्ने भइसक्यो। अब 1500को चाहिँ चामल चाहिँ कुहिया चामल चाहिँ 3000 पुगिसक्यो, अनि
पुगिसक्यो। कस्तो राम्रो कुरा गर्नुभयो तपाईँ हो नि यार। 1500 चामल कुहिया चामल है 3000 पुग्यो।
3000 पुग्यो।
एउटा हाँस हुर्किनलाई त्यो चल्ला बेलादेखि कति समय लाग्दो रहेछ ठुलो हुनलाई?
यो ठुलो हुनलाई अब 3 महिना, 2.5 महिना, 3 महिना त्यति मात्रै
त्यतिमा तयार हुन्छ, बजारमा जानलाई लायक हुन्छ त्यो।
हुन्छ।
हुन्छ, यसले हाँसको बारेमा आफूले जानेको के महत्त्वपूर्ण कुरा राखिदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय छुट्याएर यहाँलाई धेरै धेरै धन्यवाद।